धनु राशिका लागि सफलताको नयाँ कहानी लिएर आएको छ नयाँ वर्ष 2082 ले। शनीको अढैया पनि सुरु हुँदैछ, तर पनि कैयन विषयमा मिल्दैछ नसोचेको लाभ। करियरमा राम्रो उन्नति गर्न सक्ने सम्भावना तथा भाग्यमा वृद्धि हुनेछ। कृपया धनु राशिले यी गल्ती नगर्नुहोला। नमस्कार, म एडी भण्डारी। क्यालेन्डर मात्र फेरेर नयाँ हुने हो कि कुनै खास र विशेष पनि होला त यो वर्ष अबको 2082 सालमा भन्ने कौतूहलता कतिपय तपाईमा छ भने धनु राशिवाला व्यक्तिहरू नआत्तिनुहोस्, धेरै नसोच्नुहोस्, केही होसियारी र सावधानी अपनाउन सके तपाईलाई जबरजस्त लाभ प्राप्त हुने यथेष्ट सम्भावनाको सङ्केत गरेको देखिन्छ ग्रहको स्थितिले 2082 सालमा। धनु राशिका लागि एउटा गजबको संयोगको साथमा नयाँ वर्ष प्रारम्भ हुँदैछ। शनीको अढैया प्रारम्भसँगै विक्रम सम्वत 2082 साल सुरु हुँदैछ धनु राशिलाई। अढैया शनीको नाम सुन्ने बित्तिकै तपाईको फेरि चिन्तित मुद्रा बढ्ला, तपाई चिन्तित हुन थाल्नुभयो होला। तर सुन्नुहोस्, केही कुराको होसियारी अपनाउन सके यो समय झन तपाईका लागि गजबको अनुकूल रहन सक्छ। म सबै बताउँदै जानेछु, सुन्दै रहनुहोला। केही चुनौतीहरू जरुर ल्याउँछ, अवश्य पनि अढैयाले केही अप्ठ्यारा परिस्थितिहरू निर्माण गर्न सक्छ, तर सफलताको ढोका पनि सँगसँगै खोलिदिएको हुन्छ कि त्यो ढोकाको पहिचान गर्न सक्नुपर्छ। जब शनि कुनै राशिमा अढैयाको प्रभाव राख्छ नि, शनिले कुनै राशिमा अढैयाको प्रभाव जब शनिले राख्छ नि, त्यति बेला मेहनतको परीक्षा भने जरुर लिन्छन्, तर त्यसको भरपूर फल पनि प्रदान गर्दछन् शनिले। यो कुरा जान्नु पर्यो। तपाईले मेहनतको परीक्षा दिनुपर्छ, तर त्यो परीक्षामा खरो उत्रन सक्नुभयो भने सफलता जरुर प्राप्त हुन्छ। मैले भन्न के खोजेँ भने बुझ्नुभयो होला। यस वर्ष धनु राशिलाई शनीको अढैयाका बावजुद केही क्षेत्रमा जबरजस्त सफलता प्राप्तिको योग देखिन्छ, किनकि नयाँ वर्षमा अन्य ग्रहको चाल हेर्दा तपाईका लागि थुप्रै अवसरका द्वारहरू खुल्नेछन्। तपाई आफ्नो कर्ममा निष्ठावान भएर लाग्नुभयो, मेहनत, त्याग र सङ्घर्ष जारी राख्नुभयो भने अवश्य पनि सफलता प्राप्त हुनेछ तपाईलाई। यदि तपाई धनु राशिमा जन्मनुभयो, तपाईको जन्म धनु लग्नमा भएको भने दुवैका लागि यो भिडियो महत्त्वपूर्ण छ। भिडियोको अन्तसम्म सुन्दै रहनुहोला। चन्द्र राशिका आधारमा यो भविष्यफल तपाईका लागि मैले तयार गरेको हुँ। यदि तपाईको नाम ए, यो, या, ई, त्यसैगरी भू, ध, फा, ढा, भेबाट नाम सुरु हुन्छ भने चुपचाप अन्तसम्म मेरा कुरा सुन्दै रहनुहोस्। म तपाईको वार्षिक भविष्यफल बताउँदैछु 2082 सालको। धनु राशिका स्वामी बृहस्पति। यो राशिका व्यक्तिहरू उत्साही, साहसी र सुशील हुन्छन्। अर्काको मनोभावनालाई सजिलैसित चिन्न र बुझ्न सक्छन् यो राशिका जातकहरू। परोपकारी पनि हुन्छन्, उदार पनि हुन्छन् यिनीहरू, इमोसनल पनि र थोरै चञ्चल पनि हुन्छन् धनु राशिका जातकहरू। साथी मित्रप्रति वफादार र प्रेममा समर्पित रहन्छन् यो राशिका जातकहरू। स्पष्टवादी, उदारवादी स्वभाव यिनीहरूको अर्को परिचय हो भने बहुमुखी प्रतिभाका धनी हुन्छन् भन्दा पनि फरक पर्दैन धनु राशिका जातकहरू। यो धनु राशिको स्वभाव र आनी बानीका कुराहरू मैले यहाँनिर जोडेँ। स्वभावका विषयमा पनि अलिकति कुरा गरिहालेँ। पहेँलो रङ शुभ हुन्छ। विष्णु भगवानको पूजा र स्मरण यो राशिका लागि एकदम शुभ हुन्छ। अब यस वर्ष 2082 सालको वार्षिक राशिफल बताउँछु। वर्षका राजा सूर्य र मन्त्री पनि सूर्य नै रहने देखिन्छ यो वर्ष। भनेको आकाशीय मन्त्रीमण्डलको दोहोरो कार्यभार सूर्यले निभाउने देखिन्छ यस वर्ष। त्यस्तै शनि, राहु, शुक्र, सूर्य, बुध यी ग्रहहरू पनि मीन राशिमा रहेको अवस्थाबाट नयाँ वर्ष प्रारम्भ हुने अवस्था देखिन्छ। यो ज्योतिषीय हिसाबले हेर्दा दुर्लभ संयोग मानिन्छ। देवगुरु बृहस्पति वृष राशिमा, केतु कन्या राशिमा, मिथुन राशिमा मंगल गोचर गरेको अवस्था रहनेछ। तपाईका लागि नयाँ वर्ष 2082 सालमा वर्षको प्रारम्भमै विशेष रहने गरी अगाडि बढ्नेछ। लगातारको निरन्तरको प्रगति तपाईले यो वर्ष व्यापारमा र करियरमा प्राप्त गर्न सक्नुहुनेछ यदि कोसिस र प्रयास तपाईले जारी राख्नुभयो भने। व्यापारमा भन्दा पनि करियरमा, नोकरी जागिरमा तपाईले सही तरिकाले गर्न सक्नुभयो भने नाम दाम दुवै बटुल्न सक्नुहुनेछ यो वर्ष। तर मेहनती चाहिँ हुनु पर्यो। मेहनतको परीक्षा भने तपाईले बार बार दिइरहनुपर्छ। अल्छीपनले चाहिँ परिणाम राम्रो होला भन्न सकिँदैन। जति मेहनत गर्न सक्नुहुन्छ त्यसमा तपाईको निर्भरता हुनेछ यो वर्ष। जति मेहनत गर्न सक्यो त्यति तपाईलाई दोब्बर सफलता प्राप्त हुँदै जानेछ। यो आफैमा एउटा सुनौलो अवसर होइन। मान्छेले वर्षौं वर्षसम्म मेहनत गरेर सङ्घर्ष गरेर सफलता प्राप्त गर्न सकिरहेको हुँदैन, मेहनतको फल प्राप्त गर्न सकिरहेको हुँदैन।
नोकरी जागिरमा तपाईको तलब वृद्धि, प्रमोसन, पदोन्नति आदि हुन सक्छ यो वर्ष। शुभ समाचार आउन सक्छ। व्यापार व्यवसायमा महत्त्वपूर्ण निर्णय, सम्झौता आदि हुन सक्छ तपाईको फेभरमा। पार्टनरसिपको काम सुरु हुन सक्छ यो वर्ष तपाईको। नयाँ लगानी शेयर बजारबाट पनि तपाईलाई राम्रै लाभ प्राप्त हुन सक्ने सम्भावना देखिन्छ। नयाँ जमिन खरिद तथा नयाँ शेयर खरिद तपाईको अनुकूलमा देखिन्छ यो वर्ष। तर सुन्नुहोस् है, तर भन्ने बित्तिकै चाहिँ है ढिला हुन सक्छ है। ढिला सुस्ती भने शनिको कारणले तपाईलाई हुन सक्छ, लाभ जरुर हुन सक्छ तर अलि ढिला हुन सक्छ भन्ने बित्तिकै आत्तिनुपर्ने केही छैन हैन। आज त 5 तारिक भइसक्यो, आज त 10 गते भइसक्यो, हाकिमले तलब हाल्दैन, तलब दिँदैन क्यारे भन्ने खालको टेन्सन पनि एक हिसाबले हुन सक्छ। तपाईँ नआत्तिनुहोस्। विदेशमा हुनुहुन्छ, विदेशको प्रोसेसमा हुनुहुन्छ, डकुमेन्ट अप्लाई गरेर भिसा कुरेर बसिराख्नु भएको छ यो वर्ष तपाईँको अनुकूलमा रहने देखिन्छ, नआत्तिनुहोस्। यस कामका लागि तपाईँ विदेशमा बसेर काम गरिरहनु भएको छ, यो कामका लागि पनि हैन त्यो देशको जुन देशमा बसेर काम गरिरहनु भएको छ त्यो विदेशको अथवा त्यो ठाउँको कानुन र नियम नतोडिकन काम गर्नुहोस्। समय एकदमै शुभ छ, लाभ गर्ने, आम्दानी उन्नति गर्ने समय छ तपाईँका लागि पनि। त्यस्तै देवगुरु बृहस्पति र मङ्गल पनि धनु राशिको पक्षमा छन् यो वर्ष। तपाईँको उन्नति प्रगतिका लागि यी दुई ग्रह पनि भरपूर प्रयासरत रहनेछन्। मङ्गलले तपाईँको बाणी हैन अलिकति रुखो हुन सक्छ, मङ्गलका कारणले विनम्रता कायम राख्नु पर्यो। तपाईँको बाणीका कारणले भने सम्बन्ध परिवारमा झैझगडा आदि हुन सक्छ, दाम्पत्य सम्बन्धमा चिसोपना हुन सक्छ, खटपट बढ्न सक्छ। तपाईँले बाणीको प्रयोगमा भने उच्च सावधानी यो वर्ष पनि अपनाउनु पर्ने देखिन्छ। यो कुरामा भने सतर्क रहनुहोला। अर्को कुरा स्वास्थ्यले दुःख दिन सक्छ, खानपानमा तपाईँले सावधानी होइन उच्च सावधानी अपनाउनु पर्छ यो वर्ष है। अर्को कुरा विशेष गरी तपाईँका लागि हैन के भन्दाखेरि शिक्षा क्षेत्र ध्यान दिनुभएको छ मेरो प्रिय महोदय। तपाईँका लागि शिक्षा क्षेत्रको कुरा गर्दैछु मैले। विद्यार्थी वर्गका लागि पनि यो समय शुभ नै रहनेछ। परीक्षा अन्तर्वार्तामा सफलताकै योग देखिन्छ। प्रतिस्पर्धामा पराजित हुनेछन् तपाईँका प्रतिस्पर्धीहरू तपाईँसँग। उच्च शिक्षाको लागि वैदेशिक यात्रा पनि तपाईँकै पक्षमा रहने देखिन्छ। आध्यात्मिक दृष्टिले हेर्दा यो वर्ष कस्तो छ एकैछिन कुरा गरौँ। समय त्यति खराब होइन, त्यति खराब छैन। देवगुरु बृहस्पति तपाईँको पक्षमा छन्। जति तपाईँ परोपकारी काम गर्नुहुन्छ, धार्मिक कृत्यहरू सञ्चालन गर्न सक्नुहुन्छ अथवा धार्मिक कार्यमा सहभागी हुन सक्नुहुन्छ, सेवा गर्नुहुन्छ, तपाईँलाई त्यति राम्रो हुन्छ। तपाईँलाई माता पिता सासू ससुरा हैन दीन दुखी गरिबको सेवा गर्दै रहनुहोला। शान्त रहने, योग ध्यान गर्ने, प्राणायाम गर्ने, व्यायाम गर्ने, प्रशस्त पानी पिउने, तरल पदार्थको मात्रा शरीरमा बढाउने गर्नुहोला। मेहनतले रङ ल्याउनेछ यो वर्ष तपाईँका लागि। शनीको अढैया सुरु हुँदैमा आत्तिहाल्नुपर्ने केही छैन। यात्राको सम्भावना प्रबल देखिन्छ धनुराशिलाई यो वर्ष। यात्रा धार्मिक रोज्नुहोला, धार्मिक यात्रा गर्नुहोस्। यात्रा भन्ने बित्तिकै हैन तीर्थस्थल, धार्मिक स्थानको भ्रमण यात्रा गर्नुहोला। शनिबारका दिन तोरीको तेलमा आफ्नो छाया हेरेर दिन दुखीलाई दान गर्ने गर्नुहोस्, दिन दुखीलाई भोजन गराउनुहोस्, नियमित हनुमान चालिसा पाठ गर्ने गर्नुहोस् र बिहिबारको दिन सात्विक रहने, बिहिबारको व्रत उपवास बस्ने हैन, व्रत उपासना गर्ने, शनिबार पिपलमा जल चढाउने आदि कार्यहरू गर्नुहोला। गलत कदम नउठाउनुहोला। यो वर्ष धनुराशिका लागि एक्स्ट्रा मरिटल अफेयरको कारण दाम्पत्य सम्बन्धमा दरार आउन सक्छ, होसियार रहनुहोला। आफ्नो मनलाई काबुमा राख्ने, सकारात्मक सोच राख्ने, चरित्र शुद्ध राख्ने हैन, शान्त चित्त र नम्र वाणीको प्रयोग गर्ने र मेहनत निरन्तर गर्न सके वर्ष तपाईँका लागि मध्यम स्थिति हुँदाहुँदै पनि तपाईँले उत्तम फल प्राप्त गर्न सक्नुहुन्छ। त्यो तपाईँमा निर्भर हुन्छ। यसरी हेर्दा सारो समग्रमा धनुराशिलाई मध्यम फलदायी वर्ष हो भन्न सकिन्छ। वैशाखमा आर्थिक सङ्कटले सताउन सक्छ। 12 महिना सार समग्रमा कस्तो रहन्छ त भन्दा वैशाखमा अलिकति ऋण बढ्न सक्छ। जेठमा शत्रुनाश र सुख, असारमा खर्च वृद्धि र लामो दूरीको यात्रा हुन सक्छ। श्रावणमा स्वास्थ्य समस्या र चिन्ता, भाद्रमा मानहानि हुन सक्छ। असोजमा कार्य सफलता र धनलाभ देखिन्छ। कार्तिकमा पनि धनलाभ तथा उन्नति देखिन्छ। मङ्सिरमा स्वास्थ्य समस्या, धननाश हुन सक्छ। पौषमा स्थानान्तरण, सरुवा आदि स्थान परिवर्तन आदि हुन सक्छ। माघमा नोक्सानी बेहोर्नुपर्ने हुनसक्छ। फागुनमा आधा अधुरा रहेका कामबाट तपाईलाई पूर्णता र सफलता प्राप्त हुन सक्छ। लाभदायी समय तथा धनवृद्धि हुन सक्छ। चैत्रमा पारिवारिक समस्या बढ्न सक्छ। यसरी मासिक रूपमा 12 महिना कसरी बित्नेछ त्यो पनि मैले तपाईलाई छोटकरीमा बताउने प्रयास गरेँ। यो वर्ष तपाईलाई स्वास्थ्यमा होसियारी, सम्बन्धमा नरमपना, कारोबारमा उधारो लेनदेन नगर्ने, अनावश्यक खर्च नगर्ने र हनुमान चालिसा पाठ गर्ने, नियमित सूर्यलाई जल चढाउने, बिहिबारको व्रत बस्ने गर्नुभयो भने र परिवारको राय सल्लाह मान्नुभयो, परिवारको सल्लाह बिना अरू काम गर्नु भएन, आफूलाई सात्विक राख्नुभयो भने यो वर्ष मध्यम रहँदा रहँदै, के भनिरहेको छु मैले, यो वर्ष मध्यम रहँदा रहँदै पनि शनीको अढैया चल्दा चल्दै पनि उत्तम लाभ प्राप्त गर्न सक्नुहुनेछ। आफूलाई तयार राख्नुहोस्, तपाईको जय हुनेछ। यो वर्ष तपाईले केही न केही जरुर गर्न सक्नुहुनेछ। सर्वे भवन्तु सुखिनः।